अहिलेसम्म नेपाललाई बाँकी विश्वसँग हवाई सञ्जालले जोड्ने एकमात्र विकल्प नेपालका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको उत्तरार्धको अवस्थामा पुग्दैछ भने पर्यटकीय नगरी पोखरामा पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पनि भइरहेको छ। यहाँ बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थलले पोखरा र गण्डकी प्रदेशको पर्यटन व्यवसायलाई थप मजबुत बनाउनेछ भने यसले राष्ट्रिय अर्थतन्त्र जीडीपीमा प्रत्यक्ष प्रभाव पार्ने निश्चित छ। विमानस्थलको कामले तीव्रता पाउँदा पर्यटन व्यवसायीहरू पनि खुसी छन्। तोकिएको समयभन्दा अगाडि विमानस्थल निर्माण सम्पन्न भए पोखरामा पर्यटन आवागमन बढ्ने पर्यटन व्यवसायी चौबहादुर गुरुङले बताए। लामो आन्दोलनपछि निर्माण सुरु भएको विमानस्थल निर्माणको कामले तीव्रता लिँदा व्यवसायीहरू खुसी रहेको उनको भनाइ छ। विमानस्थलसँगै पोखरा भित्रिने स्थलमार्ग तथा यहाँका पर्यटकीय धरोहरहरूको संरक्षण गर्न जरुरी रहेको गुरुङको सुझाव छ।
बाह्य पर्यटकहरू जस्तै इन्डिया थ्रु भनौँ न, इन्डियाको केही ठुला सहरहरूबाट आवजावत राम्रोसँग हुन सक्यो भने अवश्य पनि पोखरामा पर्यटकको उस चाहिँ नि बढेको हुन्छ। अहिले त के छ, एउटा काठमाडौँबाट मात्रै आउने एउटा बाटो छ, ताकि काठमाडौँको एयरपोर्टमा एयरलाइन्सहरू ल्यान्ड हुन नसकेर फर्केको अवस्थाहरू पनि छ। त्यस्तो अवस्थालाई यदि पोखरामा राम्रो एयरपोर्ट बनिसकेपछि त्यसलाई पूर्ति गर्छ होला जस्तो लाग्छ।
पोखरा उपमहानगरपालिकाको छेनी डाँडामा बन्दै गरेको पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थलले 3735 रोपनी जग्गा ओगट्ने गरी काम निर्माण गरिँदैछ। चीन सरकारको सहयोगमा बन्दै गरेको यो विमानस्थलको निर्माण राष्ट्रिय गौरवको आयोजना अन्तर्गत भइरहेको छ। आफ्नो ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदा खुसी भए पनि विमानस्थल निर्माणका क्रममा विस्थापित कतिपय स्थानीय बासिन्दाको भने सरकारसँग गुनासो रहेको छ। विमानस्थलको नाममा जग्गा प्रदान गरेका स्थानीय बासिन्दा विमानस्थल निर्माण परियोजनासँग भएको सम्झौता कार्यान्वयन नभएकोमा चिन्तित र आक्रोशित छन्। आफूहरूको जायज मागबारे कतै सुनवाई नभएको पोखरा महानगरपालिका वडा नम्बर 14 चाउथेका बोधराज कार्की बताउँछन्।
पोखरामा यो विगत 40 वर्ष अगाडिबाट एयरपोर्ट बनाउने सपना पोखरेलीहरूको पुरा हुँदैछ। यद्यपि 3106 रोपनी जग्गाबाट अहिले लगभग 700-800 रोपनी जग्गा अधिग्रहण गरेर यो काम अगाडि बढिरहेको छ। निश्चित समयमा यो एयरपोर्ट बन्दैछ भनेर हामी पोखरेलीहरू सारा कास्कीवासी हामी हर्षित छौँ। र यो एयरपोर्टको बारेमा यो त्यहाँको स्थानीय जनताले पाउनुपर्ने सेवा सुविधा र विकास निर्माणहरू हामीले त्यति अनुभूति गर्न सकेका छैनौँ। अब कुनै पनि विकास निर्माण आइसकेपछि त्यहाँको पूर्वाधार, त्यहाँको जनताहरूलाई पर्ने प्रभावहरू, असरहरूको बारेमा सरकारले सोच्नुपर्ने हुन्छ। त्यसको लागि हामी सोचौँ, काम गर्दैछ भन्ने सोचौँ, तर अहिले एकदमै कहाँ के के काम भइरहेछ भन्ने पनि राम्रो जानकारी छैन। अहिले टर्मिनलको शिलान्यास भएको हामीले देखेका छौँ। एयरपोर्टको सम्याउने काम लगायत द्रुत गतिमा काम भएको देखेका छौँ। तर यो सबै जनताहरूलाई पनि त्यहाँको सुसूचित भइदियो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यद्यपि 4 दशक लामो प्रतीक्षापछि बन्दै गरेको विमानस्थलप्रति आम पोखरेली र गण्डकी प्रदेशवासीकै धारणा सकारात्मक रहेको छ। स्थानीयवासीको आन्दोलन र मागपछि सुरु भएको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यले तीव्रता पाउँदा व्यवसायी र स्थानीय स्वयं खुसी छन्। तर परियोजनाबाट प्रभावित सर्वसाधारणको मर्काप्रति सरोकार राख्ने पक्षले समयमै गम्भीर भएर निर्माण कार्यलाई कुनै बहाना नबनाई अघि बढाउन उनीहरूले माग गरेका छन्। एबिसी रिपोर्टर सुशान्त गाहामगर र गीता राणा मगर, पोखरा।